नमस्कार, रेडियो साथीको विशेष प्रसारणमा दैनिक प्रस्तुति कोरोना सेरोफेरोमा हार्दिक स्वागत गर्छु। प्राविधिक साथी नवराज सुवेदीसँगै म जीआर धिताल। कोरोना भाइरस कोभिड-19बाट बच्न अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतना केन्द्रित कार्यक्रम कोरोना सेरोफेरोमा हामी महामारीको रूपमा विश्वभर फैलिएको कोरोना भाइरस, यसले निम्त्याएको सङ्कट र रोकथाममा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं। साथै कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित पछिल्लो तथ्याङ्कको बारेमा जानकारी पनि गराउँछौं। सँगसँगै यहाँहरूको जनजीवनसँग प्रत्यक्ष जोडिएका र कोरोनाको प्रभावको विषयमा जोडिएर विविध पक्षहरूसँग जोडिएका व्यक्तित्वहरूसँग कुराकानी पनि गर्ने गर्छौं। यहाँलाई जानकारी गराउँ, कोरोना सेरोफेरो रेडियो साथी 98.6 मेगाहर्जको फ्रिक्वेन्सी मार्फत यहाँले सुन्न सक्नुहुनेछ। साथै रेडियो साथीले विभिन्न माध्यमबाट यहाँले सुन्न सक्नुहुनेछ। www.radiosathi.com login गरेर अनलाइन मार्फत विश्वभर सुन्न सक्नुहुनेछ भने रेडियो साथीलाई मोबाइल एप्सबाट प्ले स्टोरबाट डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। सँगसँगै कार्यक्रम कोरोना सेरोफेरोलाई हामीले फेसबुक लाइभमा पनि छोडेका छौँ। यहाँको सुविधा अनुसार कोरोना सेरोफेरोलाई विभिन्न माध्यमबाट यहाँले सुन्दै आइरहनु भएको छ। कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित पछिल्लो तथ्याङ्कको बारेमा जानकारी गराउँ। यति बेला विश्वभर कोरोना संक्रमितको संख्या 90 लाख नागेको छ। अहिलेसम्म 90,44,000 बढी व्यक्तिहरू संक्रमित भइरहँदा कोरोनाको संक्रमणपछि निको भएर घर फर्किनेको संख्या 48,37,000 बढी पुगेको छ भने अहिले 37,35,000 बढी व्यक्तिहरू उपचारको क्रममा हुनुहुन्छ। र यसरी कोरोनाको संक्रमणपछि घर फर्किने संख्या पनि दैनिक रूपमा बढिरहेको छ र निको भएर घर फर्किनेको संख्या उपचारको क्रममा रहनु भएको भन्दा अगाडि छ। यो सुखद पक्ष हो। सँगसँगै कोरोना भाइरसको कारण विश्वभर ज्यान गुमाउनेको संख्या 4,70,000 नागेको छ। संक्रमित देशको सूचीमा अमेरिका सबैभन्दा अगाडि छ। अहिलेसम्म 23,56,000 बढी व्यक्तिहरू अमेरिकामा संक्रमित हुनुहुन्छ भने ज्यान गुमाउनेको संख्या 1,22,000 कटेको छ। त्यस्तै ब्राजिलमा कोरोना संक्रमितको संख्या 10,86,000 नागेको छ। अहिलेसम्म 50,000 भन्दा बढी व्यक्तिहरू ब्राजिलमा कोरोनाको संक्रमणपछि ज्यान गुमाएको तथ्याङ्क छ भने 5,79,000 बढी व्यक्तिहरू निको भएर घर फर्कँदा 4,57,000 बढी व्यक्तिहरू उपचारको क्रममा हुनुहुन्छ। त्यस्तै ब्राजिलपछि रसियामा संक्रमितको संख्या 5,84,000 छ। छिमेकी राष्ट्र भारतमा संक्रमितको संख्या 4,26,910 पुगेको छ भने अहिलेसम्म 13,703 जना व्यक्तिहरूले कोरोना भाइरसको संक्रमणपछि ज्यान गुमाउनु परेको छ भने 2,37,252 जना व्यक्तिहरू निको भएर घर फर्किनु भएको छ। उपचारको क्रममा रहेको संख्या 1,75,955 रहेको छ। त्यस्तै भारतपछि बेलायत, स्पेन, पेरु, चिल्ली, इटाली र इरान विश्वका संक्रमित देशहरूको उत्कृष्ट 10 सूचीमा छन्। यो संक्रमण संख्याको आधारमा हो। कोरोनाको संक्रमण पछिल्लो समयमा विभिन्न देशहरूमा अलग अलग दरबाट बढिरहेको अवस्था छ र केही देशहरूमा संक्रमण रोकिँदा अन्य देशहरूमा संक्रमितहरू थपिरहेको अवस्था छ। सँगसँगै नेपालमा पनि यसको प्रभाव दैनिक रूपमा जोडिरहेको छ। नेपालमा हिजो मात्र थप 421 जना व्यक्तिहरूमा कोरोनाको संक्रमण देखिएको छ भने पछिल्लो 24 घण्टामा थप एकजनाको ज्यान गएको छ र 194 जना निको भएर हिजो मात्र थप घर फर्किनु भएको अवस्था छ र हिजो समेत PCR परीक्षणको संख्या नेपाल सरकारले 6000 माथि गरेको छ र नेपालमा हाल कुल संक्रमितको संख्या 9000 नागेको छ। 9026 जना संक्रमितहरू मध्ये 1772 जना व्यक्तिहरू निको भएर घर फर्किनु भएको छ। यद्यपि गण्डकी प्रदेशमा थप 20 जनामा कोरोनाको संक्रमण समेत पुष्टि भएको गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयले जानकारी गराएको छ। संक्रमितहरूमा स्याङ्जाको 12 जना हुनुहुन्छ। त्यस्तै नवलपुरका 8 जनामा कोरोनाको संक्रमण देखिएको खबर प्राप्त भएको छ। अहिलेसम्म 9000 माथि संक्रमित भइरहँदा निको भएर घर फर्किनेको संख्या 1772 पुगेको छ भने अहिलेसम्म 7231 जना व्यक्तिहरू उपचारको क्रममा हुनुहुन्छ र नेपालमा क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको संख्या 1 लाखबाट अब ओह्रालो लाग्दैछ। हिजोको तथ्याङ्क अनुसार क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको संख्या 94,928 रहेको छ। त्यस्तै नेपाल सरकारले चाहिँ PCR परीक्षणको दायरालाई बढाउँदै लगिरहेको छ। अहिलेसम्म 1,75,173 वटा नमुना PCR का नमुना परीक्षण संख्या गरिएको छ। 1,75,173 मध्ये 9,026 वटा PCR का नतिजाहरू पोजिटिभ आएका छन्। सँगसँगै यहाँलाई झापाको अवस्थाको बारेमा जानकारी गराउँ। झापाको कोरोना संक्रमित संख्या 100 89 पुगेको छ। साथै प्रदेश नम्बर 1 मा कोरोना संक्रमित संख्या 448 पुगेको छ। झापाका 189 हुनुहुन्छ, त्यस्तै मोरङका 115, सुनसरीमा 66 जना हुनुहुन्छ, त्यस्तै उदयपुरमा 52 जना, धनकुटामा 8 जना, भोजपुरमा 6 जना हुनुहुन्छ, खोटाङमा 4 जना, सङ्खुवासभा, तेह्रथुम, इलाम, पाँचथरमा 2-2 जना संक्रमित हुनुहुन्छ भने ताप्लेजुङमा 4 जना हुनुहुन्छ, त्यस्तै सोलुखुम्बु र ओखलढुङ्गामा 1-1 जना हुनुहुन्छ। सँगसँगै नेपालमा कोरोना संक्रमितहरू फैलिने जिल्लाको संख्या पनि 76 पुगेको छ र हिजो मात्र थप ओखलढुङ्गामा एकजनामा कोरोनाको संक्रमण पुष्टि भएसँगै ओखलढुङ्गा जिल्ला कोरोना पुष्टि हुने 76औं जिल्लाको रूपमा रहेको छ भने अब रसुवा जिल्ला मात्र बाँकी छ जहाँ कोरोनाको संक्रमण देखिएको छैन। र नेपालको कुल 76 जिल्लामा फैलिएको कोरोना संक्रमितको संख्या झापामा पनि पछिल्लो समयमा बढिरहेको अवस्था छ। झापामा 189 जना संक्रमितहरू हुनुहुन्छ, जसमा सबैभन्दा बढी कचनकौल गाउँपालिकामा 128 जना संक्रमितहरू रहनु भएको छ भने गौरीगञ्ज गाउँपालिकामा पनि पछिल्लो समयमा संक्रमण बढेको छ, 17 जना संक्रमितहरू हुनुहुन्छ। त्यस्तै मेचीनगर नगरपालिकामा 5 जना हुनुहुन्छ, अर्जुनधारामा पनि 5 जना संक्रमितहरू हुनुहुन्छ भने बुद्ध शान्ति गाउँपालिकामा पनि 5 जना संक्रमित हुनुहुन्छ। त्यस्तै भद्रपुर नगरपालिकामा 4 जना हुनुहुन्छ, कन्काईमा पनि 4 जनामा संक्रमण देखिएको छ, गौराधा नगरपालिकामा पनि 4 जना हुनुहुन्छ, त्यस्तै हल्दीबारी गाउँपालिकामा पनि 4 जना संक्रमितहरू हुनुहुन्छ। त्यस्तै दमक नगरपालिकामा 2 जना हुनुहुन्छ, साथै झापा गाउँपालिकामा पनि 2 जना संक्रमितहरू रहँदा कमल गाउँपालिका, शिवशताक्षी नगरपालिकामा एक एक जनामा संक्रमण देखिएको छ। यसरी 189 जनामा कोरोनाको संक्रमण देखिएको छ झापामा, जसमध्ये 127 जना व्यक्तिहरू चाहिँ निको भएर घर फर्किनु भएको छ। यहाँलाई पुनः स्वागत छ कार्यक्रम कोरोना सेरोफेरोमा। कार्यक्रम कोरोना सेरोफेरोमा आज हामी मेचीनगरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। खास गरेर हिजो मात्र थप मेचीनगरमा 2 जनामा कोरोनाको संक्रमण देखिएको छ। सँगसँगै मेचीनगर नगरपालिकाको वार्ड नम्बर 6 मा होम क्वारेन्टाइनमा नै संक्रमण देखिसके पछाडि यति बेला चिन्ता समेत थपिरहेको छ। अब यो संक्रमण समुदायसम्म त फैलिन होइन भन्ने चर्चा अनि त्रास पनि बढिरहेको अवस्था छ। यद्यपि नगरपालिकाले पर्याप्त सावधानी र सचेतना अपनाउन जरुरी छ। आज हामी मेचीनगर नगरपालिकातर्फ लाग्दैछौँ। होम क्वारेन्टाइनमा नै संक्रमण देखिसके पछाडि नगरपालिकाको तयारी के छ भन्ने विषयमा सबैभन्दा पहिला मेचीनगर नगरपालिका उपप्रमुख मिना पोखरेल उप्रेती समक्ष हामी जोडिने प्रयासमा छौँ। र हिजो मात्र देखिएका संक्रमितहरू 2 जना पुरुषहरू हुनुहुन्छ वार्ड नम्बर 5 र वार्ड नम्बर 6 मा, जसमध्ये वार्ड नम्बर 5 मा बाल कल्याण माविको क्वारेन्टाइनमा रहेका व्यक्तिमा संक्रमण देखिएको हो भने वार्ड नम्बर 6 मा घरमै होम क्वारेन्टाइनको रूपमा रहनुभएका व्यक्तिमा कोरोनाको संक्रमण देखिएको छ। यद्यपि होम क्वारेन्टाइनमा सावधानी र सचेतनापूर्वक घरमै बसेको भन्ने खबरहरू पनि छन्। सँगसँगै होम क्वारेन्टाइन देखिरहेको घरमा चाहिँ चिया नास्ताको पसल समेत रहेको र अन्य थप सम्भावित संक्रमितहरूको जोखिममा पनि रहनु भएको हुनसक्छ भन्ने कुराहरू पनि आइरहेका छन् र हामी सम्बन्धित वडाका वडाध्यक्ष मार्फत पनि जानकारी लिने प्रयास गर्नेछौँ। सँगसँगै नगरपालिकाले अब कन्ट्याक्ट ट्रेसिङ र PCR परीक्षणको दायरा बढाउने सवालमा कस्तो तयारी गरिरहेको छ भन्ने विषयमा हामी मेचीनगर नगरपालिका उपप्रमुख मिना पोखरेल उप्रेती मार्फत हामी जानकारी लिने प्रयास गर्नेछौँ। र झापामा मात्र यो सँगै संक्रमितको संख्या 189 पुगेको छ भने मेचीनगर नगरपालिकामा मात्र 5 जना संक्रमितहरू पुग्नु भएको छ। र मेचीनगर नगरपालिकाले नगरका विभिन्न क्षेत्रमा क्वारेन्टाइनको व्यवस्था गरिरहेको छ। पछिल्लो समयमा विशेष गरेर सामुदायिक भवनहरूमा समेत क्वारेन्टाइनको रूपमा प्रयोग गर्ने भन्ने जानकारीहरू आइरहेका छन्। यद्यपि फाटोफुटो रूपमा नगरपालिकाको कमजोरीका कारण होम क्वारेन्टाइनमा समेत जोखिम देखिएको अवस्था छ। यसअघि केही हप्ता अगाडि मात्र मेचीनगरको वार्ड नम्बर 7 मा समेत भारतबाट आएका 2 जना महिलाहरू क्वारेन्टाइनमा बस्ने स्थानको अभावमा घरमै पुग्नु भएको अवस्था थियो। यद्यपि उहाँहरूको नतिजा भने नेगेटिभ आइसकेको छ। र हिजो मात्र थप अर्को एकजनामा होम क्वारेन्टाइनमा रहनुभएको व्यक्तिमा कोरोनाको संक्रमण देखिएसँगै अब संक्रमितहरू चाहिँ जोखिममा पर्न सक्नुहुनेछ। अन्य क्षेत्रमा पनि संक्रमण फैलिन सक्ने त्रास छँदैछ। यद्यपि पर्याप्त सावधानी र सचेतना अपनाउन जरुरी छ र जुन परिवारमा कोरोनाको संक्रमण देखिन्छ र परिवारमा समेत चिन्ता त्रासहरू थपिएका कुराहरू र समाजमा समेत परिवारलाई चाहिँ मानसिक दबाव हुने गरेको कुराहरू पनि बाहिर रहेका छन् र हिजोको घटनामा पनि हामीले सो समाचारहरू पाइरहेका छौँ। हामी आग्रह गर्छौँ समुदायमा पनि उच्च सतर्कता र सावधानी अपनाउन जरुरी छ, तर कोही परिवार र कसैले पनि संक्रमित भएकै आधारमा मानसिक प्रभाव र दबावमा पर्नु हुँदैन, कसैले पनि पार्नु हुँदैन भन्ने पनि हामी जोरदार माग पनि गर्दछौँ। सँगसँगै पर्याप्त सावधानी र सचेतना अपनाउन जरुरी छ र नगरपालिकाले अब परीक्षणको दायरालाई बढाएर चाहिँ कोरोनाको सङ्क्रमणको दर पत्ता लगाउने अवस्थाको बारेमा हामी जानकारी लिन सक्छौँ। र यति बेला हामी उपप्रमुख मिना पोखरेल उप्रेतीसँग जोडिने प्रयासमा छौँ। उहाँ केही समय व्यस्त भएको जानकारी आइरहेको छ। हामी वार्ड नम्बर 6 को वार्डाध्यक्ष समक्ष पनि हामी पुग्ने प्रयासमा छौँ र वार्डाध्यक्ष मार्फत पनि हामी होम क्वारेन्टाइनमा बस्नुपर्ने अवस्थाको बारेमा हामी जानकारी लिन्छौँ। यो वडाको सानो कमजोरी भयो भने भोलि समुदायसम्म कोरोनाको सङ्क्रमण फैलिन सक्छ भन्नको लागि पनि हामी सावधानी सचेतना अपनाउनका लागि हामी सम्बन्धित तहको जवाफदेहिता खबरदारी हामी निरन्तर छौँ र हामी प्रयास गरिरहेका छौँ। वार्ड नम्बर 6 को वडाध्यक्षसँग पनि हामी जोडिने प्रयास गर्नेछौँ र पछिल्लो समयमा मेचीनगरमा मात्र नभएर देशका विभिन्न स्थानमा चाहिँ होम क्वारेन्टाइनमा सङ्क्रमण फैलिएको र पर्याप्त सावधानी सचेतना नअपनाइएको जस्ता खबरहरू आइरहँदाखेरि मेचीनगरमा समेत वार्ड नम्बर 6 मा होम क्वारेन्टाइनमा सङ्क्रमण देखिएको छ। अब वडाको तयारी कस्तो हुन सक्छ, हामी वार्ड नम्बर 6 को वडाध्यक्ष ललित तामाङसँग प्रत्यक्ष सम्पर्कमा जोडिएका छौँ। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, नमस्ते हजुर।
हिजोको सङ्क्रमणको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् सर, कस्तो के रहेको थियो?
सर, अब यो चाहिँ उहाँहरू एकजना अब हेमन्त अधिकारी, उहाँ चाहिँ युपीबाट आउनुभएको रहेछ 30 गते। अनि उहाँ आएर चाहिँ त्यहाँको काँकरभिट्टाको एउटा होटलमा बस्नुभएको रहेछ। अनि त्यहाँबाट बिचबाट चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न कारणले, अब म पनि स्वास्थ्य कारणले चेक जाँच क्रममा बाहिर थिएँ र उहाँ चाहिँ पण्डित पनि हुनुहुँदो रहेछ, गुरु हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ अब आफै पकाएर खाने मान्छे, समस्या भएछ। त्यो कारणले विभिन्न अब यस्तै त हो, जनप्रतिनिधिलाई प्रेसराइज गरे।
अब
अब उहाँ उताबाट उहाँहरूको चाहिँ चेकअप गरेको कागज पनि छ भन्ने कुरा चाहिँ भनेछन् साथीहरूलाई र देखाएछन्।
ठिक छ, यहाँ व्यक्तिगत रूपमा बाहिर रहँदा उपचारमा रहँदा पनि यहाँहरूको वडामा त वडा सदस्य सहित जम्मा 5 जनाको टिम पनि छ। यहाँहरूको यो टिममा चाहिँ के समस्या भएको हो अथवा यो सर्कुलर भएन, जानकारीको बारेमा निर्देशन भएन भन्ने हो कि के हो?
होइन, निर्देशन भन्नाले यस्तो हो, अब काम गरिरहँदाखेरि हामीहरू सबै आफ्नो आफ्नो फिल्डमा खटिरहेका छौँ, कोअर्डिनेसन हुन्छ, धेरै कामहरू छ। अहिले हामीले यो नाकामा वास्तवमै देशकै काम गर्नुपर्ने अवस्था छ, किनभने अब सबैको आफ्नो आफ्नो फिल्ड छ। जस्तो अब वार्ड कार्यालय काम पनि त्यति नै छ, सँगसँगै अब तपाईँको यो ज्येष्ठ नागरिक भत्ताको वितरणको काम पनि सँगसँगै छ, दबाई ल्याउने अब यिनी भारतीय दबाई खाने मान्छेहरूलाई दबाई ल्याउने काम पनि छ, अनि होल्डिङ प्लेसको जिम्मेवारीको कुराहरू पनि छ। त्यस कारणले गर्दा सबैले एउटा एउटा जिम्मेवारी दिएका छौँ हामीले। त्यो कामको जिम्मेवारी लिइरहँदाखेरि कहीँ कहीँ कमी कमजोरी हुन्छ, त्यो कुरा हामी सबैले स्वीकार गर्नुपर्छ।
अब वार्ड नम्बर 6 ले चाहिँ जसरी काम गरिरहेको छ नि, अध्यक्षज्यूले यहाँलाई जानकारी गराउनु भयो विविध क्षेत्रका कुराहरू, यहाँहरूले चाहिँ अब जनप्रतिनिधिको रूपमा नागरिकहरूसँग जोडिएका समस्याको विषयमा काम गर्नुपर्ने अवस्था छ नै।
भविष्य
अब हामीले पनि समाचार बजाएका थियौँ, विशेष गरेर वार्ड नम्बर 6 ले चाहिँ घर घरमा गएर स्वास्थ्य कर्मीहरू पुर्याएको, सेवा सुविधा दिएको भन्ने कुराहरू पनि छन्। थुप्रै राम्रा कामहरूको बिचमा चाहिँ एउटा सानो त्रुटि भयो भने यसको जवाबदेही त वडामा जाने त अहिले देखियो नि अध्यक्षज्यू, होइन?
देखिन्छ हजुर, देखिन्छ कि यसलाई अब हामी सुधार गरेर लान्छौँ। एउटा शिक्षाको रूपमा यसलाई पनि हामीले लिनुपर्छ।
ठिक छ। अब हाम्रो सबैको चासो भनेको नि अब सङ्क्रमण देखिसके पछाडि अब पर्याप्त सावधानी सचेतना अपनाउनुपर्छ भन्ने नै हो।
अब एकदम सही कुरा सर।
अब त वडाको तयारी चाहिँ के छ त?
अब सर त्यो अब जुन ठाउँको जुन घरमा चाहिँ देखियो, होम क्वारेन्टाइनमा राखेको घरमा चाहिँ उहाँहरूको माथिल्लो तलामा चाहिँ मैले उहाँ परिवार चाहिँ तल्लो तलामा बस्नुहुँदो रहेछ। हिजो बेलुका म आफै गएको थिएँ र हामीले नगरपालिकाले सिल पनि गरिदिएको अवस्था छ उहाँको घरलाई। अनि उहाँसँग हामीले चाहिँ कुरा पनि गऱ्यौँ, बाहिर कहीँ तपाईँले आवाज जावत नगरिदिनुहोस्, अब चाहिँ केही समय आवश्यक पऱ्यो भने टोल विकास समितिका साथीहरू तपाईँका आफन्त मान्छेहरूलाई बोलाएर चाहिँ तपाईँले माग्नुहोस् भनेर आवश्यक वस्तुहरू। र सँगसँगै उहाँको घर परिवार चाहिँ बुढो मान्छे पनि हुँदो रहेछ, अनि आमा पनि हुँदो रहेछ, अनि बच्चाहरू दुईजना बच्चाहरू पनि रहेछ। उहाँहरूलाई चाहिँ एकदमै त्यो चाहिँ सेनिटाइज गरेर त्यो एरिया चाहिँ सेफ साइड गरेर तपाईँहरू बस्नुहोस्, अब यो सङ्क्रमण तपाईँहरूलाई पनि सर्न सक्छ, तपाईँहरूलाई जोखिम हुनसक्छ भनेर उहाँहरूलाई सचेत पनि गराएँ। सँगसँगै अब त्यहाँ कन्ट्याक्ट प्लेसहरू जहाँ जहाँ छ कन्ट्याक्ट हुन्छ, उहाँहरूको त्यो घरसँग जोडिएका परिवारसँग जोडिएका मान्छेहरू चाहिँ कन्ट्याक्ट भएका मान्छे।
अब यहाँले पनि जानकारी गराउनु भए अनुसार चाहिँ अब जस्तो चिया नास्ताको पसलहरू भएको त्यहाँ चाहिँ अन्य बाहिरबाट व्यक्तिहरू आउने अथवा वरतिर परतिर चाहिँ चिया नास्ताहरू खानको लागि आउने क्रम पनि बढिरहँदाखेरि चाहिँ अब जोखिम थप हुनसक्छ। यहाँहरूले तत्काल ट्रेसिङ गर्ने अनि PCR को लागि स्वाब सङ्कलन गर्ने कार्य चाहिँ कसरी अघि बढाउनुहुन्छ अध्यक्षज्यू?
सर, अब मैले भर्खरै उपप्रमुखजीसँग पनि कुरा गरेको छु, स्वास्थ्य कर्मीहरूसँग पनि कुरा गरेको छु। अब हामी यसलाई चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ तत्काल अहिले इमिडिएटली चाहिँ उहाँको सिल गरिराखेको अवस्था छ। अहिले तत्काल चाहिँ अब उहाँहरूलाई चेक गर्दा चाहिँ के हुन्छ त, त्यसको चाहिँ कतिको चाहिँ प्रभावकारी हुन्छ, ती 2-4 दिन पछाडि गर्ने हो कि सिल गरेर अब यो राखेर चाहिँ भन्ने कुराको हामी छलफलको क्रममा छौँ सर।
अब जस्तो यहाँहरू छलफलमा त हुनुहुन्छ, सँगसँगै अर्को कुरा पनि यहाँलाई जानकारी गराउँ।
किनभने
यहाँ जनप्रतिनिधि हुनुहुन्छ, वडाको नेतृत्व गर्नुहुन्छ, हामीलाई के गुनासो पनि आइरहेको छ नि अब परिवार समस्या, वडाको सानो गल्तीले गर्दाखेरि चाहिँ परिवारमा पनि समस्या भएको छ, त्यहाँ वरतिर परतिर छरछिमेकबाट मानिसको तनाव पनि भइरहेको छ परिवारमा भन्ने कुरा बिहानै यो मिडियामा खबर पनि आइसकेको छ। अब यसतर्फ पनि ध्यान पुर्याउनु पर्ने हो कि अब परिवारमा परेको यो जुन त्रास छ अथवा छरछिमेकबाट हुन सक्ने मानसिक त्रासको अवस्था आइरहँदाखेरि चाहिँ अब यहाँहरूले कसरी समन्वय अघि बढाउनु छ अध्यक्षज्यू?
होइन, अब यो चाहिँ के भन्छु भनेदेखि तपाईँहरू धेरै नतर्सिनुहोस् पनि, सँगसँगै के हो भने तपाईँहरू आफू चाहिँ अन्य मान्छेको सम्पर्कमा पनि नबस्नुहोस्, अलिक सावधानी अप्नाइदिनुहोस्। हामी सम्बन्धित मान्छेलाई त्यहाँ वरिपरि को को आवाज जावत गर्ने ती मान्छेहरूलाई हामी चाहिँ फाइन्ड आउट गरेर उहाँहरूलाई चाहिँ हामी स्क्रिनिङ गर्छौँ, उहाँहरूको चाहिँ टेस्ट गर्छौँ र सकभर एकदमै सूक्ष्म ढङ्गले चाहिँ हामी चाहिँ उहाँहरू सब वरिपरि उहाँसँग कन्ट्याक्टमा रहेका मान्छेहरूको चाहिँ टेस्ट गरेर यसलाई चाहिँ हामी चाहिँ कसरी हुन्छ नियन्त्रण गर्नेतिर लाग्छौँ।
भनेपछि अब जसरी सङ्क्रमण देखिएको छ सानो असावधानीका कारण अब यसलाई पूर्णको लागि यहाँहरूले चाहिँ दत्तचित्त भएर र तदादुरका साथ यहाँले परीक्षण गर्ने कुराहरू शीघ्रभन्दा शीघ्र परीक्षण अघि बढाउने कुरामा यहाँहरूको ध्यान केन्द्रित छ, होइन?
हो सर, 101% हामी त्यो गर्छौँ।
हुन्छ, हामी यो जवाबदेहिताको अनि व्यवहारिक कार्यान्वयनको हामी अपेक्षा गर्छौँ, निरन्तर खबरदारीमा पनि हुन्छौँ, सँगसँगै यहाँहरूले गरेका कर्महरूको बारेमा हामी जानकारी पनि गराउँछौँ। यो हाम्रो खबरदारी हो, यसलाई सकारात्मक रूपमा लिइदिनुहुन्छ भन्ने हामी अपेक्षा पनि गर्छौँ र आगामी दिनमा पनि यहाँको समयको हामी अपेक्षा गर्छौँ।
एकदम सही सही सजेस्ट हो।
अहिलेलाई यहाँसँग बिदा माग्छु है त।
हस् हस् हस्।
हस् हस्। यति बेला हामीसँग वार्ड नम्बर 6 का वडाध्यक्ष ललित तामाङ जोडिनु भएको थियो। विशेष गरेर होम क्वारेन्टाइनमा सङ्क्रमण देखिएसँगै अबको वडाको तयारी के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। उहाँले अब तत्कालै कन्ट्याक्ट ट्रेसिङको काम अघि बढाइने जानकारी गराउनु भएको छ। र घरमै बसेका व्यक्तिमा कोरोनाको सङ्क्रमण देखिएसँगै यति बेला सबै मानिसहरूको ध्यान केन्द्रित भएको छ। यद्यपि वडा अध्यक्षले आग्रह गर्नुभएको छ कसैलाई पनि त्रासमा नपर्नका लागि र वडाले चाहिँ उच्च सावधानी सचेतनाका साथ सिंह नगरपालिका नै त्यसतर्फ ध्यान केन्द्रित गर्ने र आज नै सम्भावित अन्य सम्पर्कमा आउनुभएका व्यक्तिहरूको पहिचान गरी कन्ट्याक्ट ट्रेसिङ मार्फत पहिचान गरी स्वाब सङ्कलनको कार्य अघि बढाइने जानकारी गराउनु भएको छ। र जसरी सङ्क्रमण देखिसकेको अवस्था छ, अब सावधानी अपनाउनुको अन्य कुनै विकल्पहरू छैनन् र हामी पनि आग्रह गर्छौँ, अनुरोध गर्छौँ र सम्बन्धित परिवारमा जसमा जहाँ चाहिँ सङ्क्रमण देखिएको छ अब छरछिमेकबाट पनि यथेष्ट सहयोग हुन जरुरी छ। अब सङ्क्रमण देखिएको परिवारमा चाहिँ सामाजिक रूपमा मानसिक त्रास हुने किसिमको र सामाजिक रूपमा चाहिँ अपहेलित बन्नुपर्ने अवस्थाको सिर्जना नहोस्, यस्ता घटनाहरू देशका विभिन्न स्थानहरूमा देखिरहेको अवस्था छ। हामी कोरोना भाइरसको सङ्क्रमणलाई नबढाउनका लागि ध्यान केन्द्रित गरिरहेका छौँ। सम्बन्धित वडा अनि नगरपालिका मार्फत जवाफदेहिता खोज्ने प्रयास त गरिरहेका छौँ। यसको अर्थ यो होइन कि जुन परिवारमा सङ्क्रमण देखिएको छ अब सङ्क्रमण देखिएको परिवारमा कुनै ठुलो अपराधको रूपमा अब त्यहाँ अन्याय हुनु हुँदैन, सजाय पाउनु हुँदैन भन्ने पनि अर्को पक्ष छ। हामी यसतर्फ पनि सजग छौँ र सम्बन्धित परिवारमा कुनै किसिमको मानसिक त्रास र प्रभाव नपरोस् भन्नको लागि पनि हामी निरन्तर आवाज उठाइरहनेछौँ। हाम्रो प्रयास भनेको यति हो कि कोरोनाको सङ्क्रमण देखिएसँगै अब समुदायमा सङ्क्रमण फैलिनु हुँदैन। जसमा सङ्क्रमण देखिएको छ उहाँहरू सबैजनाले स्वास्थ्य सेवा र उपचारको क्रममा उहाँहरू जानुपर्छ, पाउनुपर्छ र सबैले चाहिँ स्वस्थ रूपमा बाँच्न पाउने अधिकारको प्रत्याभूति हुनुपर्छ र समाजमा कसैलाई पनि अवहेलनाको दृष्टिले हेर्नु हुँदैन भन्ने पक्षमा पनि हामी उत्तिकै सजग छौँ, सचेत छौँ र हामी सम्बन्धित स्थानीय तह अनि छरछिमेक समाजमा पनि यो सन्देश छर्न चाहन्छौँ र रेडियो मार्फत आग्रह अनुरोध पनि गर्न चाहन्छौँ। सँगसँगै मेचीनगर नगरपालिकाले पछिल्लो समयमा महिलाहरूको लागि छुट्टै क्वारेन्टाइनको व्यवस्था त गरेको छ नै, सँगसँगै अब विभिन्न विद्यालयमा भएका क्वारेन्टाइनहरूलाई चाहिँ सामुदायिक भवनहरूमा, सार्वजनिक स्थलहरूमा चाहिँ यसरी व्यवस्थापन गर्ने भन्ने जानकारी पनि गराइरहेको अवस्थामा होम क्वारेन्टाइनमा बसेका एकजना व्यक्तिमा कोरोनाको सङ्क्रमण देखिएको छ। नगरपालिकाको सिङ्गो गतिविधिलाई प्रभाव पनि पारिरहेको छ, असर पनि पुर्याएको छ। यद्यपि वडाध्यक्षज्यूले आफ्नो प्रतिबद्धता प्रकट गरिसक्नु भएको छ। अब गल्तीबाट पाठ सिक्दै अब आगामी दिनमा चाहिँ हामी उच्च सावधानी र सचेतनापूर्वक हामी काम गर्ने जानकारी पनि गराउनु भएको छ। र मेचीनगर नगरपालिका उपप्रमुख मिना पोखरेल उप्रेतीसँग हामी जोडिने प्रयासमा छौँ। यद्यपि उहाँको फोन सम्पर्क उठिरहेको छैन र हामी आग्रह गर्छौँ सम्बन्धित स्थानीय तह सँगसँगै वडा कार्यालय मार्फत पनि हामी यही सन्देश दिन चाहन्छौँ कि चाँडोभन्दा चाँडो PCR swab सङ्कलनको कार्यहरू अघि बढाइनुपर्छ। र मेचीनगरमा हिजो मात्र पनि थप 69 जनाको PCR सङ्कलन भएको छ र पछिल्लो समयमा र धेरैभन्दा धेरै दर्जनौंको सङ्ख्यामा PCR परीक्षणहरू भइरहेको अवस्था छ र नतिजाहरू पनि आइरहने क्रममा छ। र यहाँलाई जानकारी गराउँ, झापा जिल्लामा चाहिँ PCR सङ्कलनको अवस्था के छ भन्ने विषयमा म जानकारी गराउँछु। झापाको भद्रपुर नगरपालिकामा अहिलेसम्म PCR सङ्कलनको काम चाहिँ अघि बढाइरहेको अवस्था छ र भद्रपुर नगरपालिकामा तत्काल 18वटा PCR परीक्षणहरू भएका छन्। मेचीनगरमा नगरपालिकामा हिजो मात्र थप 69वटा PCR swab सङ्कलन भएसँगै जसमा 5वटा PCR नतिजाहरू पोजिटिभ आएका छन् अहिलेसम्म मेचीनगरमा गरिएको PCR परीक्षणमा। र हिजो मात्र थप 43वटा PCR नतिजाहरूको रिपोर्ट चाहिँ आएको छ, जसमध्ये 2वटा पोजिटिभ आएको छ भने 41वटा नतिजा नेगेटिभ आएको मेचीनगर क्वारेन्टाइन व्यवस्थापन र सामाजिक विकास समिति संयोजक नवीन बरालले जानकारी दिनुभएको छ। र मेचीनगर नगरपालिका विभिन्न क्वारेन्टाइनबाट चाहिँ स्वाब सङ्कलन गर्ने कार्य अघि बढाइरहेको अवस्था छ। सँगसँगै झापाका विभिन्न स्थानीय तहमा चाहिँ PCR सङ्कलनको कार्यलाई अघि बढाइएको अवस्था छ र स्वास्थ्य कार्यालय झापाले पनि तथ्याङ्क दिइरहेको अवस्था छ। र PCR चाहिँ झापामा कस्तो अवस्था छ भन्ने विषयको जानकारी दिने क्रममा छौँ म। स्वास्थ्य कार्यालय झापाले दिएको जानकारी अनुसार अहिलेसम्म भद्रपुर नगरपालिकामा 484वटा 534वटा PCR नमुनाहरू परीक्षण गरिएको छ, सङ्कलन गरिएको छ। त्यस्तै मेचीनगर नगरपालिकामा अहिलेसम्म 570वटा PCR नमुनाहरू PCR परीक्षणको लागि स्वाब सङ्कलन कार्य गरिएको छ। 570वटा नमुना सङ्कलन गरिएको छ, जसमा 388वटा नतिजा नेगेटिभ आउँदा 5वटा पोजिटिभ आएका छन् भने अन्य नमुनाहरूको नतिजा आउन बाँकी छ। त्यस्तै बिर्तामोड नगरपालिकामा 381वटा नमुना सङ्कलन गरिएको छ। त्यस्तै कन्काईबाट 333वटा, अर्जुनधारामा 150वटा PCR को लागि नमुना परीक्षण गरिएको छ, सङ्कलन गरिएको छ। त्यस्तै दमक नगरपालिकामा 310वटा नमुना सङ्कलन गरिएको छ भने गौरादहमा 192वटा, शिवशताक्षी नगरपालिकामा 111वटा नमुना सङ्कलन गरिएको छ। त्यस्तै बुद्ध शान्ति गाउँपालिकामा 293वटा PCR का लागि नमुना सङ्कलन गरिएको छ। त्यस्तै हल्दीबारीमा 156वटा, कचनकवल गाउँपालिकामा झापाकै सबैभन्दा बढी 574वटा PCR का लागि नमुना सङ्कलन गरिएको छ। त्यस्तै कमल गाउँपालिकामा 79वटा, गौरीगञ्ज गाउँपालिकामा 443वटा, बाह्रदशी गाउँपालिकामा 147वटा र झापा गाउँपालिकामा 217वटा PCR को लागि नमुना सङ्कलन गरिएको छ। यसरी झापामा अहिलेसम्म कुल 4258वटा PCR को लागि स्वाब सङ्कलन गरेको अवस्था छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। यद्यपि मेचीनगर उपप्रमुख मिना पोखरेल उप्रेतीसँग जोडिने प्रयासमा छौँ र अन्तिम समयमा हामी प्रयास गरिरहेका छौँ। र यहाँलाई जानकारी गराउँ, मेचीनगरमा चाहिँ जसरी होम क्वारेन्टाइनमा सङ्क्रमण फैलिएको छ, सँगसँगै नेपालको चाहिँ विभिन्न क्षेत्रमा गाउँ गाउँमा चाहिँ सङ्क्रमितहरू पुगेको, समुदायमा फैलिने त्रास बढेको खबरहरू पनि आइरहेका छन्। यद्यपि मेचीनगरमा हिजो मात्र देखिएको होम क्वारेन्टाइनमा सङ्क्रमण देखिएपछि उक्त घरलाई सिल गरिएको अवस्था पनि छ र सङ्क्रमित बढेपछि सिल गरिएको छ, बन्द गरिएको अवस्था छ। र यहाँलाई जानकारी गरौँ, भारतका विभिन्न ठाउँबाट आएकालाई गाउँ गाउँमा बनाएका क्वारेन्टाइनमा राखेको छ। यद्यपि केही दिन आरडिटी रिपोर्ट नेगेटिभ आएकालाई मात्र होइन, पोजिटिभ आएकालाई समेत सङ्कलित नमुनाको PCR report नआउँदै घर पठाइएको खबरहरू पनि विशेष गरेर सुदूरपश्चिमका कैलाली, बैतडी, डडेलधुरा जस्ता जिल्लाहरूका खबरहरू पनि आइरहेका छन्। यसबीचमा मेचीनगर उपप्रमुख मिना पोखरेल उप्रेती हाम्रो सम्पर्कमा जोडिनु भएको छ। उपप्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
विशेष गरेर अब मेचीनगरमा हिजो होम क्वारेन्टाइनमा सङ्क्रमण देखिसके पछाडि अब नगरपालिकाको यो तयारी के छ भन्ने विषयमा यहाँसँग म जिज्ञासा राखिरहेको छु।
हजुर,
अब नगरको कस्तो तयारी छ?
खास गरी होम क्वारेन्टाइनमा लानको लागि हामीले बन्देज गरेका थियौँ, तर ती सङ्क्रमित व्यक्ति चाहिँ जो हुनुहुन्छ उहाँले चाहिँ PCR टेस्टको रिपोर्ट लिएर अनि मैले चाहिँ नेगेटिभ निकालेको रिपोर्टहरू लिएर आउनुभएको। तर उहाँलाई मलाई लाग्छ बिचमा गाडीमा कतै मिस्टेक गर्नुभयो होला, सङ्क्रमण भयो अथवा फेरि दोहोरियो। यो केस अब हाम्रो लागि चुनौती पनि बनेको छ। र अहिलेको लागि जति परिवार हुनुहुन्छ उहाँहरूलाई फेरि पनि घर सिल गरेर राखिएको छ र टोल विकास संस्था लगायत सम्पूर्ण समुदायहरूलाई सतर्क हुनको लागि भनिएको छ। त्यसै गरेर सङ्क्रमित व्यक्तिका परिवारजनहरूलाई हामीले जे कुराहरू चाहिन्छ उहाँहरूलाई आवश्यक ती कुराहरू टोल विकास संस्थाको अध्यक्ष लगायत चाहिँ महानुभावहरूसँगको सम्पर्कबाट टाढैबाट चाहिँ दिने कुराहरू, व्यवस्थापन गर्ने कुराहरू अहिलेलाई हाललाई मिलाएका छौँ। र आज मात्रै अब हामी फेरि यसमा अत्यन्त संवेदनशील छौँ र केही कदमहरू अगाडि बढाउनु पर्यो, केही सुरक्षालाई चाहिँ अगाडि बढाउनु पर्ने स्थिति भयो भने फेरि पनि स्वास्थ्य कर्मीहरू लगायत लाई चाहिँ छलफल गरेर त्यो व्यवस्थापन गर्नेछौँ। र अहिले तत्काल चाहिँ सङ्क्रमित व्यक्तिलाई हामीले सम्बन्धित ठाउँमा पठाइसकेका छौँ र चाहिँ घर परिवारहरूलाई सिल गरेर राख्ने काम गरेका छौँ। त्यसो गरिरहँदा अहिलेको हाम्रो सोच चाहिँ अब उहाँ बसेको कोठाहरूमा नजाने, सेनिटाइजर गर्ने, त्यही व्यक्तिहरूलाई नै हाम्रो परिवारबाटै चाहिँ त्यो कामहरू गराउनको लागि सचेत गराएका छौँ। र चाहिँ अहिले बाहिर निकाल्ने भन्दा पनि त्यही 2-4 दिन राखेर फेरि PCR test गराएर चाहिँ उहाँहरूलाई पोजिटिभ नेगेटिभ के आउँछ त्यस पछाडि थप कदम अगाडि बढाउने हो कि भन्ने सोच पनि छ। यद्यपि अब आज हामी छलफल गरेर त्यो कुराहरू स्वास्थ्य सम्बन्धी अत्यन्त संवेदनशील भएर चाहिँ अगाडि बढ्नेछौँ भन्ने हामीले सोच बनाएका छौँ।
जस्तो अब सङ्क्रमण देखिसके पछाडि चाहिँ जुन घरमा सङ्क्रमण देख्यो त्यहाँ चाहिँ सार्वजनिक रूपमा अन्य व्यक्तिहरूको पनि आवजात भएको कुराहरू त्यहाँको स्थानीयहरूले गुनासो गर्नुभएको छ अथवा त्यो देखिएको छ। त्यहाँ दृश्य हेर्दाखेरि अब चिया नास्ताको पसल भएको कारणले अन्य व्यक्तिहरूमा पनि आउने जाने क्रम बढेको हुँदाखेरि यद्यपि सङ्क्रमितहरू जोखिममा हुनुहुन्छ, अब त्यो पत्ता लगाउने काम चाहिँ नगरपालिकाले गर्छ भन्ने हामी अपेक्षा गर्छौँ।
हजुर, त्यो चाहिँ यसो हामीलाई समुदायप्रति नफैलोस् भन्ने हो।
अब यसतर्फ चाहिँ कतिको संवेदनशील छ नगरपालिका?
अहिले पनि जति पनि चाहिँ सङ्क्रमण देखिएको छ पोजिटिभ केसहरू छ त्यो सबै चाहिँ भारतबाट आएका व्यक्तिहरू, तेस्रो मुलुकबाट आएका व्यक्तिहरूसँग देखिएको छ। त्यस अर्थमा अब फेरि समुदाय केन्द्रित भयो भने एकदमै भयावह स्थिति आउनेछ। तर सङ्क्रमित व्यक्ति चाहिँ माथिबाट चाहिँ आवत जावत गर्ने कामहरू नगरेको भन्ने छ। यद्यपि त्यति मात्रै नभएर परिवारसँग पनि उसको घुलमेल भयो भने पनि त्यसले पनि भयावह स्थिति आउँछ र परिवार समुदायसँग टच भयो भने त्यसले गम्भीर रूप लिन्छ। अब यसको छानबिन हामी गर्छौँ, खोजी गरेर कसलाई के के गर्ने हो, सङ्क्रमित व्यक्ति अथवा परिवारसँग को को नजिक हुनुहुन्छ त्यो कुराको छानबिन गरेर चाहिँ यदि त्यस्तो चाहिँ भेटियो र सम्बन्धित व्यक्ति अथवा परिवारसँग टच भएका चाहिँ समूहहरू त्यस्तो भयो भनेदेखि हामी तुरन्तै क्वारेन्टाइनमा लाने व्यवस्था गर्दछौँ।
अब जस्तो मेचीनगरको खबर चाहिँ राष्ट्रिय रूपमा पनि आइरहेका छन्, छुट्टै महिलाको लागि क्वारेन्टाइनको व्यवस्था गरिएको छ, सँगसँगै अब विद्यालयमा भएको क्वारेन्टाइनहरूलाई चाहिँ बिस्तारै सामुदायिक भवनमा लैजाने कुराहरू सन्देश प्रवाह भइरहँदाखेरि यसरी फाटोफुटो असर एउटा वडाको असावधानीको कारण चाहिँ सिङ्गो नगरलाई चाहिँ असर पारिरहेको अवस्था छ। यस्तो गतिविधि चाहिँ मेचीनगरमा फाटोफुटो किन दोहोरिरहन्छ? के कतै समस्या छ समन्वयमा? प्रमुखज्यू, के लाग्छ यहाँलाई?
यो चाहिँ कस्तो भने काम गर्दै जाँदा कहीँ कतै मिस्टेकहरू पनि हुनसक्छ होइन, सबै कुरा राम्रै राम्रो गर्न खोजे तापनि कतै मिस्टेक हुनसक्छ। महिला क्वारेन्टाइन मलाई लाग्छ सबैभन्दा हामीले व्यवस्थित गरेका छौँ भन्दै गर्दाखेरि पनि कहीँ कतै पानीको व्यवस्थापनमा अलिकति त्रुटिहरू अथवा अरू केही गर्दा गर्दै तत्काल हुन नसकेका तर गर्दै गरेका समस्याहरू जुन छ त्यसलाई पनि चाहिँ अलिकति बढी चाहिँ प्रचारबाजी भयो कि भन्ने पनि लाग्दछ। र ती कामहरूलाई अब खास गरी जनसमुदायमा नजानको लागि मेची नगरपालिकाको त्रुटिहरू नल्याउनको लागि त अब हामीले पनि सचेत हुनुपर्ने आवश्यकता देखिएको छ र थप व्यवस्थापनमा चाहिँ लाग्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ।
हुन्छ, अब जस्तो तयारी छलफलको बारेमा त यहाँले जानकारी गराउनु भएको छ। यद्यपि सङ्क्रमण देखिएको घर चाहिँ घना बस्ती बिचमा भएकोले तत्काल एक्सनमा जानुपर्ने कामहरू देखिन्छन् यहाँहरूको पर्याप्त तयारी सँगसँगै। अब यसतर्फ चाहिँ यहाँको व्यस्त समय हुँदाहुँदै पनि आज हामी जोडिरहेको छौँ, यहाँसँग अनुरोध गऱ्यौँ र आम जनताको चासोको कारणले, चिन्ताको कारणले चाहिँ यहाँसँग जोडिएका पनि छौँ। अन्त्यमा चाहिँ अब तत्काल ट्रेसिङ अघि बढाउने, पिसिआरका अन्य परीक्षणहरू चाहिँ दायरा अझ बढाउने सवालमा चाहिँ आम श्रोताहरूको लागि नगरपालिकाको तर्फबाट के प्रतिबद्धता जारी गर्न चाहनुहुन्छ?
धन्यवाद छ। हामीले अब आरडिटी टेस्ट भन्दा पनि पिसिआर टेस्टलाई नै अगाडि बढाउनुपर्छ भन्ने लाग्दछ र सङ्क्रमित व्यक्ति अनि उहाँसँग सम्बन्धित परिवार र परिवारसँग टच गर्ने व्यक्तिहरूलाई पनि अब हामी खोजीको विषय बनाएर पिसिआर टेस्टतिरै लानेछौँ। तर 2-4 दिनको लागि वेट गर्नुपर्छ कि भन्ने पनि लागेको छ। तत्काल सङ्क्रमणहरू नदेखिन सक्ने अनि फेरि देखिएर पनि नेगेटिभ भइसकेपछि पनि पछि पोजिटिभ आउने जुन खालको छ नि, यसले चाहिँ भयावह स्थिति लिन्छ भन्ने लाग्दछ। र अब यो टेस्टिङको कामहरूलाई दायरा फराकिलो पार्नै पर्छ। हाम्रो दायरा फराकिलो नपारेर पनि थोरै सङ्क्रमण देखिएको हो कि भन्ने आशंका पनि छ। त्यस अर्थमा अब अलिक स्वास्थ्यसँग सम्बन्धित भएर अब संवेदनशील भएर टेस्टिङका कुराहरूलाई अलिक फराकिलो ढङ्गले। अनि म अन्तिममा के पनि भन्न चाहन्छु भने आदरणीय नगरवासी सबै व्यक्तित्वहरूलाई अब आफै सजग हौँ र अरूलाई सजग गराउँ। यदि त्यस्तो कहीँ कतै त्रुटिहरू हुन गयो भने पनि यहाँहरूले हामीलाई सचेत गराउनुहोला, सजग गराउनुहोला, जानकारी गराउनुहोला र आफू सचेत रहनको लागि पनि हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
यति बेला हामीसँग मेचीनगर उपप्रमुख मिना पोखरेलप्रति प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो। अब मेचीनगरमा चाहिँ होम क्वारेन्टाइनमा नै सङ्क्रमण देखिसके पछाडि नगरको आगामी तयारीको विषयमा केन्द्रित रहेर आज हामीले मेचीनगर उपप्रमुख मिना पोखरेलप्रति र वार्ड नम्बर 6 का वडाध्यक्ष ललित तामाङसँग प्रत्यक्ष सम्पर्कमा जोडेर कुराकानी गऱ्यौँ। कार्यक्रम कोरोना सेरोफेरोको हामी अन्त्यतिर छौँ। आगामी भागमा पनि हामी कोरोना भाइरस कोभिड-19ले पारेको प्रभावको विषयमा र जनजीवनमा जोडिएका आम विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्ने छौँ। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी नवराज सुवेदीसँगै यहाँहरू बीचबाट म प्रस्तुता जीआर धिताल बिदा हुन चाहन्छु। नमस्ते, यहाँको बाँकी पल सुखसँग बितोस्।
बचौँ बचौँ बचौँ, कोरोनाबाट बचौँ, बचौँ।